नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा शिक्षा क्षेत्रमा पछि पर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। मदन भण्डारी मेमोरियल कलेजको वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले केही वर्षअघि विभिन्न कारणले नेपालको शिक्षा क्षेत्र पछि पर्दै आएको भन्दै अब भने शिक्षा क्षेत्रमा पछि पर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। नेपालमा विकासको सम्भावना रहेको र थुप्रै काम गर्न बाँकी रहेकाले युवा तथा विद्यार्थीले मुलुकमा नै योगदान गर्नुपर्ने उनले बताए। उनले देशप्रति गर्व नगर्ने प्रवृत्ति देखिएको भन्दै नयाँ पिँढीहरूले देशप्रति गर्व गर्नुपर्ने उल्लेख गरेका छन्। ओलीले नेपालका शिक्षालाई व्यावहारिक रूपमा प्रकट गर्ने गरी रूपान्तरण गरिनुपर्नेमा जोड दिएका छन्।
पर्याप्त सम्भावनाहरू छन् विकासका, यहीँ छ विकासको सम्भावना, यहीँ छ उन्नति प्रगतिको सम्भावना। र अमेरिकाले 1% उत्पादकत्व वृद्धि वार्षिक रूपमा गर्यो भने ठुलो कुरा भयो। हाम्रोमा 10% भन्दा माथि लान सकिन्छ, किनभने यहाँ विकासको तह धेरै तल छ, त्यसकारण हामी माथि उठाउन सक्छौँ यसलाई। हाम्रो एजुकेसनमा एजुकेसनका उद्देश्यहरू व्यवहारिक रूपमा प्रकट हुनुपर्दछ। शिक्षाको एउटा उद्देश्य हो, शिक्षा आर्जन गरेको व्यक्तिको जिन्दगी सहज सरल सुखी हुनुपर्दछ, सजिलोसँग उसले जीवनयापन गर्न सक्नुपर्दछ। दोस्रो कुरा, शिक्षा आर्जन गरेको मान्छे गुणवान हुनुपर्दछ, शिक्षित जस्तो हुनुपर्दछ। मूर्खभन्दा पनि मूर्ख हुन्छ कोही कोही शिक्षा लिइसकेको मान्छे। सर्टिफिकेट हेऱ्यो भने उचाली नसक्नु सर्टिफिकेट हुन्छ। बानी वर व्यवहार आचरण हेऱ्यो भने छुन पनि घिन लाग्ने हुन्छ। हामीले शिक्षाका अर्थ जीवनका लागि उपयोगी हुने, व्यक्तिका लागि उपयोगी हुने, जसले आर्जन गर्दछ शिक्षा उसका लागि उपयोगी हुने शिक्षा, र अर्को त्यो शिक्षा समाजका लागि उपयोगी हुन सकोस्, किनभने हामी सामाजिक प्राणी हौँ, समाजका सदस्य हौँ। हाम्रा बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, काका काकी, मामा माइजू, फुपू फुपाजु आदि इत्यादि, भाइ बहिनी, छोराछोरी, दाजु दिदी, नाति नातिनी, अनेक प्रकारका र छर छिमेकी, इष्टमित्र, हाम्रो टोल, हाम्रो वडा, हाम्रो पालिका, हाम्रो जिल्ला, हाम्रो प्रदेश, हाम्रो सङ्घ, हाम्रो देश, यी चिजहरू हाम्रा छन्।
नेपालमा पढेका विद्यार्थीहरू विश्वका कुनै पनि ठाउँमा जाँदा अवसर पाउने गरी शिक्षा प्रणालीलाई विकास गर्नुपर्ने उनले बताए।